आफ्नो प्राण त्याग्नुभयो र त्यसपछि राम सीता लक्ष्मण वनवास जाँदाखेरि अयोध्या नै रुवावासीमा परिणत भयो। यस आधारितमा सम्पूर्ण रामायण कथाहरू यसमा प्रष्ट पारिएको छ। राम सीता लक्ष्मण पहिलो दिन नै वनवासमा खुल्ला आकाशमुनि विश्राम गर्नुभयो। राम लक्ष्मण वनवास जाँदै गर्दा पहिलो दिन अयोध्याको सबै मानिसहरू लामा लस्करको साथ राम सीता लक्ष्मणको पछि लागे। सूर्योदयदेखि सूर्यास्तसम्म कोही रथमा, कोही घोडामा, कोही पैदल गरी आए। रात पर्यो, सबैजना कोही रुखको फेदमा, कोही घाँसमाथि बसिरहेका थिए। पहिलो दिन आफ्नो जनसँग श्रीराम रहनुभयो। मध्यरातमा श्रीराम रथ लिएर अयोध्यामै फर्कनु भएको जस्तो बहाना गरी मानिसहरूलाई छकाउनु भएर सबै मानिसहरू अयोध्या फर्के। सीता लक्ष्मण वनवास तिर घना वनतर्फ लाग्नुभयो। त्यतिखेर अयोध्यावासीहरू, सम्पूर्ण अयोध्यावासीहरू नै राम सीता लक्ष्मणको पछि पछि लाग्नु भएको थियो। अयोध्याबाट वनवास जाने क्रममा उहाँहरू सँगसँगै सबै मानिसहरू गएका थिए। अब ती सबै मानिसहरू वनवास रामसँग त जान सम्भव थिएन, किनभने वनको यात्रामा। अनि त्यसपछि श्रीरामले यी सबै मानिसहरूलाई एउटा भ्रममा पार्नुभयो। जस्तै एउटा वनवासबाट चाहिँ फेरि होइन अयोध्यातर्फ नै फर्किँदै गरेको रातको समयमा त्यस्तो अरू मानिसहरूलाई भान भयो र सबै मानिस फेरि यता अयोध्यातर्फ फर्के र अन्तमा राम लक्ष्मण सीता भने वनवासको यात्रालाई अगाडि बढाइराख्नुभयो। राम सीता लक्ष्मण गंगा तीरमा पुग्नुभयो। दोस्रो बास त्यहाँ बस्नुभयो। त्यहाँ ठुलो रुखको वृक्ष थियो। त्यहाँ गुहजीसँग भेट भयो। रात ढल्कँदै गएको थियो। गुहजी श्रीरामलाई भन्नुभयो, प्रभु मेरो घरमा जाउँ भनी बिन्ती गर्नुभयो। श्रीरामले गुहजीलाई भन्नुभयो, हामी पिताश्रीको आज्ञा पालन गर्न हिँडेका हौं, हाम्रो यात्रा र विश्राम वनैमा हुनेछ भनेर श्रीरामले भन्नुभयो। श्रीराम वृक्षको फेदमा विश्राम गर्नुभयो। सीताजी पनि त्यही छेउमा कुशको घाँसको बिटा पारी सिरानी बनाई ढल्कनु भयो। प्रभु श्रीरामलाई होइन, अब यहाँ रात पनि परेको छ, गुहाजीले मेरो घरमा जाउँ, मेरो घरमा गएर बसौँ भनेर बिन्ती गर्नुभयो। अनि श्रीरामले भन्नुभयो, गुहाजीलाई भन्नुभयो, हे गुहाजी, हामी पिताश्रीको आज्ञा पालन गर्नको लागि हामी वनवासमा हिँडेको हौँ। त्यतिखेर वनवास गरेपछि श्रीराम उहाँ सीता लक्ष्मण घरमा बस्नु मिल्दैन थियो, हुँदैन थियो, वनमै बास बस्नु पर्थ्यो, वनमै रहनु पर्थ्यो। अनि वनमा भएको कन्दमूल फल फूलहरू नै उहाँहरूको भोजनको रूपमा खानुपर्ने हुन्थ्यो। अनि त्यसले गर्दाखेरि उहाँहरू घरमा जानु भएन, उहाँहरू खुल्ला आकाशमुनि नै बास बस्नुभयो। लक्ष्मणजी र गुहाजी रातभर जागरामा बस्नुभयो। राम सीता चिसो भुइँमा सुतेको देखि गुहाजीलाई ग्लानि भयो। गुहाजीको मनमा शोक बढ्न गयो। लक्ष्मणलाई गुहाजीले भन्नुभयो, कैकेयीले राजालाई वशमा पारी दुष्ट काम किन गरिन् भनेर लक्ष्मणजीलाई गुहाजीले सोध्नुभयो। लक्ष्मणजीले गुहाजीलाई भन्नुभयो, यो संसारमा दाता को छ, दुःख सुख हेर भाइ आफैमा छ, आफैले जे कर्म गर्छ जीवनमा त्यही फल प्राप्त हुँदछ भनेर लक्ष्मणले गुहाजीलाई भन्नुभयो। गुहाजीले ग्लानि फिल गर्नुभयो, शोक गर्नुभयो, दुःख व्यक्त गर्नुभयो। लक्ष्मणले भन्नुभयो, यो संसारमा केही पनि छैन, यो संसारमा जे कर्म गर्छौ त्यो कर्म नै आफ्नो हो, अरू भनेको दुःख सुखमा साथ दिने भनेको त आफै नै हो। मानिसमा ज्या धेरै भर गर्नु हुँदैन, भरे के हुन्छ कसैलाई थाहा छैन भनेर लक्ष्मण सम्झाउँदै हुनुहुन्छ। लक्ष्मणजी भन्नुहुन्छ, बुद्धिमानी छु नभन्नु, अरूलाई कुबुद्धि भनेर पनि नभन्नु, म धर्मकर्ता हुँ पनि नभन्नु। जस्तो सुकै दुःख आइपरे पनि, जस्तो सुकै विपत्ति आइपरे पनि सहनु। सुख विलास त यी सबै नाश भएर जानेछ। मृत्युपछि कर्मको फल मात्र प्राप्त हुनेछ। असल कर्म गर्नाले असल काम गर्न कहिले नछोड्नु भनी लक्ष्मणजीले गुहजीलाई त्यस रात लक्ष्मणजीले बताउनुभयो। लक्ष्मणजीसँग रातभर बातचितमा गुहजीले धेरै ज्ञान गुणका कुराहरू बुझ्न सके। बिस्तारै उज्यालो भयो, मिरमिरे उज्यालो भयो। श्रीरामले गंगा तर्न हुकुम गर्नुभयो। गुहजीले आफ्नो नाउ तयार पार्नुभयो। श्रीरामको चरण धुनुभयो। श्रीराम विशाल गंगातिर फर्कनुभयो र गंगालाई भन्नुभयो, म आज घोर वनमा जाँदैछु, म फर्कदा सामग्री सहित पूजा गर्नेछु भनी श्रीरामले गंगालाई भन्नुभयो। गुहजीले नाउ चलाउने काम गर्दथे। राम सीता लक्ष्मणलाई नदी तारिदिनुभयो र गुहजीलाई विदा हुन आज्ञा श्रीरामले दिनुभयो। जब त्यस समयमा गुहजीले रामसँगै यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँले समुद्र तार्ने काम पनि उहाँले गर्नुभयो। समुद्र तर्नु अगाडि श्रीरामले त्यो ठुलो समुद्रलाई, गंगाजीलाई, गंगालाई नमस्कार गर्नुभयो र अहिले म वनवास जान लागेको छु। वनवास जाने क्रममा म त खाली हात छु। जुन दिन म अयोध्या फर्किनेछु त्यो दिन म सारा पूजाका सामग्रीहरू लिएर आउनेछु। त्यसपछि म सामग्री सहित पूजा अर्चना गर्नेछु। अहिले चाहिँ मलाई जान दिनुहोस् भनेर गंगाजीसँग उहाँले यो बिन्ती राख्नुभयो। त्यसपछि गंगा उहाँहरूले गुहजीले ढुङ्गामा राम सीता लक्ष्मणलाई अनि चढाउनु भयो। त्यसपछि उहाँलाई समुद्र पार गराइदिनु भयो। अनि त्यसपछि गुहाजीले पनि पछि पछि लागिराख्नु भएको थियो। श्रीरामले अब यति नै हो, अब तिमी फर्कनु भनेर आज्ञा दिनुभयो। चौथो दिन घना जंगलमा जाँदै गर्दा भरद्वाज ऋषिको आश्रम भेट्नुभयो। भरद्वाज ऋषिले रामलाई देखेर असाध्यै खुसी हुनुभयो र ऋषिले श्रीरामको स्तुति गरे। श्रीराम त्यो रात त्यहीँ बस्नुभयो। वनवास लागेको पाँचौं दिन भयो। ऋषिसँग विदा भई त्यहाँबाट राम सीता त्यहाँबाट निस्कनुभयो। ऋषि कुमारले श्रीरामलाई बाटो देखाउन निकै परसम्म जानुभयो। त्यहाँबाट निस्कनु भयो। श्रीराम सीता लक्ष्मण एउटै आश्रममा एउटै जंगलमा लामो समय बस्नु भएन, एक रात मात्रै बस्नुभयो। त्यहाँबाट निस्किहाल्नुभयो, आफ्नो यात्राहरूलाई अगाडि बढाउनु भयो। दिनभरि यात्रा गर्दै जाँदा घना जंगलमा वाल्मीकिको चित्रकूटमा पुग्नुभयो। वाल्मीकिले श्रीराम सीता लक्ष्मणलाई असल असल फल फूल खान दिएर प्रभुको सत्कार गर्नुभयो। त्यहाँ श्रीराम र वाल्मीकिको आनन्दित तुल्याउने सत्सङ्ग भयो। वाल्मीकिले प्रभु श्रीरामलाई पहिला मारा मारा भनी उल्टा नामले पुकार्दा वाल्मीकिको सद्बुद्धि आएको थियो। आज साक्षात श्रीराम दर्शन पाउँदा असाध्यै खुसी भए। पहिला हामी सबैलाई थाहा छ, रामायण वाल्मीकिले सुरुमा लेख्नु भएको थियो। अनि वाल्मीकिको विगतको कुराहरू हेर्ने हो भने उहाँ एकदमै वन जंगलमा आवत जावत गर्ने मानिसहरूलाई ढुक्थे लुट्थे भन्ने कुरा योभन्दा पहिला पनि मैले बताइसकेको थिएँ। अनि त्यसपछि उहाँको सद्बुद्धि पछि खुल्यो, सद्बुद्धि आयो। त्यसपछि उहाँलाई श्रीरामलाई राम भनेर उहाँले पुकार्नु भएन, उहाँले चाहिँ मरा मरा भनेर उल्टा नामबाट चाहिँ श्रीरामलाई पुकार्नु भयो।
उहाँको सद्बुद्धि खुल्यो। उहाँले रामायण, पुरा रामायण वाल्मीकि सांस्कृतिकमा लेख्नुभयो र उहाँको सद्बुद्धि खुल्यो भन्ने कुरा पनि, त्यो कुराको चर्चा पनि श्रीरामसँग भएको हुनुपर्छ। वाल्मीकि भन्नुहुन्छ, अझै केही दिन यतै बस्नुहोस् भनी बिन्ती गर्नुभयो। वाल्मीकि भन्नुहुन्छ, सज्जन मानिसको हृदय नै नारायणको घर हो भनी भन्नुभयो। वाल्मीकि भन्नुहुन्छ, सच्चा मानिसको हृदय नै नारायणको घर हो, विष्णु भगवानको घर हो, अनि त्यो मानिसको हृदयमा नारायण बस्नुहुन्छ भनेर वाल्मीकि भन्नुहुन्छ। उता अयोध्या छोडिएको केही दिनमै दशरथ राजाले प्राण त्यागे। दशरथ राजाको मृत्युले अयोध्यावासीको अर्को ठुलो शोक पर्यो। सुमित्रा दशरथ राजाको कान्छी पत्नी थिइन्, लक्ष्मणको माता हुन्। राम सीता लक्ष्मण वनवास जाँदै गर्दा रुँदै रुँदै पछि गएकी थिइन्। गंगाको तीरसम्म पुगेकी थिइन्। गंगाको तीरमा आँखाले देखिन्जेल राम सीता लक्ष्मणलाई हेरिरहन्। आँखाले देख्न छोडियो, रुँदै रुँदै घर फर्किन्। सुमित्रा राम लक्ष्मण सीता वनवास जाने क्रममा अरू ठुलो मानिसको जमातहरू सँगसँगै पछि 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 गएकी थिइन्। त्यसपछि अनि जब उहाँहरू समुद्रको गंगाको किनारसम्मै सुमित्रा पुग्नुभयो, राम सीता लक्ष्मण अनि समुद्र त्यो गंगा तरेर पारी नपुगिन्जेलसम्म, आँखाले देखिन्जेलसम्म सुमित्राले आफ्नो छोरा बुहारीहरूलाई हेरिराखेको थियो, रुँदै रुँदै हेर्दै गरेकी थिइन्। आँखाले देखिन्जेलसम्म त्यो सबै कुरा उहाँले देखेको कुरा दशरथ राजालाई सुनाउनु भयो, सुनाउन जानुभयो। दौडँदै राजा भएको ठाउँमा गइन्, रुँदै रुँदै राजालाई सबै कुरा बताइन्। सुमित्राले बाटोमा राम सीता लक्ष्मणलाई गंगा तरी जानुभयो भनी सबै विस्तार सुनाउँदा दुष्ट कैकेयीको जालमा परी पुत्रहरू वनवास जानु पर्यो भनी चिन्तामा डुबिरहेका राजाले आफ्नो प्राण त्यागे। दशरथलाई साह्रै चोट थियो, साह्रै चिन्ता थियो अनि एकदमै एकदमै दुःख भइराखेको थियो, किनभने रामलाई आज वनवास पठाउनु पर्दा उहाँलाई एकदमै साह्रै कठिनाई अवस्था परेको थियो। त्यसले गर्दाखेरि उहाँ आफूलाई मृत्युसम्म पुर्याइसक्नु भएको थियो पहिला नै। जब दशरथसँग बिदा माग्नु अगाडिदेखि नै उहाँलाई आदि जति चाहिँ आफूले प्राण त्यागिसक्नु भएको, त्यति धेरै कठिनाई परेको थियो। पर्नुको कारण पनि छ, एउटा छोरा वनवास जाँदा किन यति पीडा भयो बुवालाई? तर उहाँ नारायण हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ, अनि उहाँले गर्नुभएको तपसले गर्दाखेरि नै विष्णु भगवान नै दशरथको पुत्र पनि जन्मनु भयो भन्ने कुरा दशरथलाई थाहा थियो। आज दशरथ आफू पिता अनि उहाँले विष्णु नारायण भगवानलाई वनवास पठाउँदाखेरि उहाँको मन कति दुखी होला। राजा दशरथको देहान्तपछि अयोध्यामा खैलाबैला भयो। वशिष्ठ गुरुले मन्त्री लिएर झट्टै दरबारमा आउनुभयो। भरतलाई वशिष्ठ गुरुले बोलाउन पठाउनुभयो। भरतले कौशल्यालाई भेट्नुभयो। भरतले कैकेयीलाई कौशल्यालाई सोध्नुभयो, पिताश्री कहाँ हुनुहुन्छ? कौशल्याले भरतलाई झट्टै दरबारभित्र आऊ भनी कौशल्या दौडिँदै गइन्। भरत पिता भएको ठाउँमा पुग्दा पिताको देहान्त भएको देखि भरत दुखी भई विलाप गरे। जब श्रीराम उता वनवास गइसकेपछि अनि सुमित्राले सबै कुरा सुनाएपछि दशरथ राजाको दशरथ राजाले आफ्नो प्राण छोड्नुभयो। त्यसपछि त्यहाँ त भरत र शत्रुघ्न मात्रै हुनुहुन्छ, अनि यता राम लक्ष्मण वनवास गइसक्नु भएको छ। अनि त्यतिखेर अब सम्पूर्ण कुराको लागि वशिष्ठ गुरुले सुरुबाट नै दशरथ राजा प्रभु श्रीरामलाई हरेक कुरामा सकाउँदै सकाउँदै आउनुभएको थियो। अनि त्यस क्रममै दशरथको मृत्यु पश्चात त अयोध्याभरि नै शोककुल भयो, रुवाबसी भयो, अनि धेरै मानिसहरू चिन्तित भए। त्यतिखेर अनि भरत पनि दरबारमा आइपुग्नुभयो। आइपुग्दा पिताश्रीले प्राण त्यागिसक्नु भएको घटना क्रमशः अगाडि बढ्दै गएको थियो। भरत आफ्नै आमा कैकेयीसँग साह्रै रिसाए। दशरथ राजाको प्राणपछि भरत धेरै रिसाए। रिसाउनुको कारण के थियो त भन्दाखेरि यता आफ्नो दाजु वनवास, त्यसपछि कैकेयीकै कारणले गर्दाखेरि पिताश्रीको ले प्राण त्याग्नुभयो। शोकले गर्दा, दुःखले गर्दा, पीडाले गर्दाखेरि आफ्नो प्राणै त्याग्नुभयो। यसको दोष चाहिँ कारण तिमी नै हो भनेर भरतको आफ्नै आमा कैकेयी चाहिँ भरतको आफ्नै आमा हो, उहाँको गर्भबाट नै भरत जन्मिनु भएको थियो। अनि त्यसपछि भरतले आफ्नै आमालाई भन्नुभयो, भरत आफ्नै आमा कैकेयीसँग साह्रै रिसाए, हे आमा पापी हौ, तिमी नरकमा भोग गर्न जानेछौ, तिम्रो कारणले दाजु वनवास जानु पर्यो, दाजुको बिहालमा पिताले प्राण त्याग्नु पर्यो, यो सबैको कारण तपाईँ नै हुनुहुन्छ भनी भरतले ठूलो शोक गर्नुभयो। भरतले शोक गर्नुभयो, आमालाई भन्नुभयो तपाईँको कारण हो सबै, तपाईँले राम्रो गर्नु भएन। आमालाई भन्नु राम्रो गर्नु भएन, तपाईँको कारणले यता दाजुहरू वनवास जानु पर्यो, यता गएर चाहिँ यता फेरि बुवाले प्राण त्याग्नु पर्यो, तपाईँ त पापी हुनुहुन्छ, त्यसकारणले यो एउटा नरकमा यस्तो यो पापले नरकमा भोग गर्नुपर्नेछ भनेर भरतजी कैकेयीसँग असाध्यै रिसाउनुभयो। वशिष्ठ गुरुले भरतलाई सम्झाइ बुझाइ गर्नुभयो, हे राजन, मानिसको मृत्यु निश्चित छ भनी तपाईँ जान्नुहुन्छ, फेरि किन शोक गर्नुहुन्छ? अब बिहालो नगर्नुहोस्, नारायणको शङ्खधर हुनुहुन्छ, दशरथको छोरा भई जन्मनुभयो, छोराको कर्तव्य छ पिताको काम काज गर्नुपर्छ भनी वशिष्ठ गुरुले भरतलाई सम्झाउनुभयो। भरतले पिताको काम काज गर्नुभयो। भरतलाई मनमा साह्रै शोक पर्यो। वशिष्ठ गुरुले भरतलाई सम्झाइ बुझाइ गर्नुभयो, किनभने हे भरत, हे राजन, तपाईँ त श्रीहरि विष्णुको शङ्खधर हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ, मानिसहरूको मृत्युको विषयमा सबै थाहा छ, तर अब शोक नगर्नुहोस्, तपाईँले आफ्नो कर्तव्य गर्नुहोस्, तपाईँ छोरा हुनुहुन्छ, यी सबै कार्य तपाईँले गर्नुपर्छ भनी वशिष्ठ गुरुले भन्नुभयो।